हेलो साथीहरू, फेरि पनि स्वागत गरे आजको यस नयाँ भिडियोमा। यो भिडियोमा हामी सिक्नेछौँ किप लेभल 3 को च्याप्टर 14। सुरु गरौँ है त। छङ्बोरुल खम्सेकादा जानकारी खोज्नु, इन्टरनेट ब्याङ्किङ उल हादा इन्टरनेट ब्याङ्किङ गर्नु, इन्टरनेट सपिङ उल हादा इन्टरनेट सपिङ गर्नु, इमेलुल फोनेदा इमेल पठाउनु, इन्टरनेट खाङिरुल थुत्ता अनलाइन कक्षा लिनु, यङ्वारुल खामसाङ हादा चलचित्र हेर्नु, एसएनएसरुल हादा सामाजिक सञ्जाल चलाउनु, सोसल नेटवर्किङ साइटहरू हैन, थेक्कुरुल नाम्गिदा कमेन्ट गर्नु, युट्युबरुल फोदा युट्युब हेर्नु, साजिन अथवा थोङयाङसाङुल छ्वार्याङ हादा फोटो भिडियो खिच्नु, यङसाङ थोङवारुल हादा भिडियो कल गर्नु, मुन्जारुल फोनेदा मेसेज पठाउनु, अहि तुसुल छात्ता शब्दको अर्थ खोज्नु, खेमुल हादा गेम खेल्नु, एबुल सल्छी हादा एप इन्स्टल गर्नु, छोइसिन नयाँ, खानफेन हादा सजिलो सहज, सेगेजक विश्वव्यापी, छुलचाङुल खादा काजमा खटिनु, कुनै कम्पनीको कामले गर्दा बाहिर कामले बाहिर जानु त्यो, होम पेजी वेबसाइट हैन वेबसाइट, होइवन खाइपुल हादा होइवन उरो खाइपादा सदस्य दर्ता गर्नु, फोनिन ह्वाकिन आफू स्वयं हो हैन चेक गर्नु जाँच गर्नु, ख्यथोङ हादा खोल्नु सुचारू गर्नु, छप्सोक हादा जोड्नु अथवा कनेक्ट गर्नु, यङसाङ थोङहारुल हादा भिडियो कल गर्नु, छुछन हादा सिफारिस गर्नु, खुङजङ जक सकारात्मक, खोरिपकाम छुट्याइएको अथवा अलग गरिएको अनुभूति हुनु जस्तो, थेजुङह्वा ची परिचित गर्नु, पपुलर हुनु, पपुलर गराउनु भन्ने हुन्छ हैन। फुजङजक नकारात्मक, इन्टरनेट छुङदोक इन्टरनेटको लत, फुलम्यान्जुङ अनिन्द्रा, सिल्यक आख्वा दृष्टि खराब हुँदै जानु, उम्जु उन्जन मापसे रक्सी जाँड बनाउन मादक पदार्थ सेवन गरेर गाडी चलाउनु, असेक हादा अनौठो हुनु अप्ठ्यारो हुनु, सोथोङ हादा कुराकानी गर्नु सञ्चार गर्नु, सिन्सोक हादा छिटो छरितो, हेगेल हादा समाधान गर्नु,
उइजोन्दो निर्भरता।
सुसिरो प्रायजसो, थेइथ मोबाइल डाटा, फोफ्यानह्वा विश्वव्यापीकरण सर्वव्यापीकरण, सोथोङी थान्चल थोइदा कुराकानी विच्छेद हुनु टुट्नु, खेइन छङ्बो युछुल व्यक्तिगत जानकारी चुहावट हुनु, सासेङह्वाल नोछुल व्यक्तिगत जीवन पर्दाफास हुनु सबैले थाहा पाउनु, ख्वायु फुलकुप जे कुरा पनि ठिक मात्रामा हुनुपर्छ ख्वायु फुलकुप भनेको है। छिहे ज्ञान अथवा बुद्धि, ह्वार्योङ हादा लागू हुनु प्रयोग हुनु, सल्छी हादा स्थापना गर्नु अथवा इन्स्टल गर्नु, छुङदोक मुन्जे लतको समस्या। भिडियो अन्तिमसम्म हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद। मन परेमा अथवा साथीहरू कोही अरू पढ्नेवाला छन् भने सेयर गरिदिनु होला, लाइक सेयर सब्सक्राइब गर्न नभुल्नु होला। कतै केही प्रतिक्रियाको लागि जानकारी सुझाव सल्लाहको लागि प्रतिक्रिया कमेन्ट गर्नुहोला। धेरै धेरै धन्यवाद।